ल हेरौँ है त। फर्स्टमा म के गर्छु भन्दा यहाँसम्म त जान सकिन्छ, getbootstrap.com यसको डक्स यहाँनिर कसरी जाने भन्दा यहाँ डाइरेक्ट getbootstrap.com हो, यहाँ जाने। अहिले लेटेस्ट बुटस्ट्र्यापको लेटेस्ट आएको भनेको भर्जन 4.1 हो, 0 4.1 है, याद गरौँ। तर हामीले जाने भनेको पहिला 3.3.7 मा जाउँ, because of पहिला यो नबुझिकन तिमीहरूले माथिको बुझ्न अलिकति गाह्रो हुन्छ। डाइरेक्ट 4.1 मा गए नि हुन्थ्यो होइन, म यहाँबाट छिर्दैछु, ठिक छ। यही हो स्क्रिन भनेको यो हो। फर्स्टमा यसको बेसिक कम्पोनेन्टहरू त डाउनलोड गर्नु पर्यो हो। अब यता हेर त, यहाँनिर ल यहाँनिर जाउँ, कुनलाई डाउनलोड गर्ने, त्यहीँ गएको गेटिङ स्टार्टेडभित्र यहाँनिर छिरेको गेटिङ स्टार्टेड हो। यहाँनिर गएर यो फर्स्टको डाउनलोड गर्ने। म याद गरौँ, यति गरिसकेपछि के गरौँ, यसलाई कन्ट्रोल एक्स गरेँ। अब नयाँ फोल्डर, जस्तै मैले यसलाई फोल्डरको नाम हेलो भनेर राखेँ, control V paste, right click, यसलाई के गरेँ, एक्सट्र्याक्ट here गरेँ। एक्सट्र्याक्ट गर्नै पर्छ, याद गरौँ है। एक्सट्र्याक्ट भयो, यसलाई डबल क्लिक गरौँ, कन्ट्रोल ए कन्ट्रोल एक्स, यसलाई के गरेँ बाहिर राखेन, सबै बाहिर राखिदिएको, के पनि होइन है, बुझ्यो। हेलो भन्ने प्रोजेक्ट छ। अब यहाँनिर हाम्रो के सिएसएस फन्ट जेएस भन्ने फोल्डर भएन। अब यहाँनिर के हुनु पर्यो, इमेजेस भन्ने हुनु पर्यो हो, ठिक छ, बुझ्छ। अब इमेजेसभित्र इमेज ल्याएर राख्नु पर्यो नि त, चाहिन्छ नि हामीलाई होइन। कहाँ छ इमेजेस, मैले जस्तै अहिले मसँग टेम्पोररी फाइलभित्र इमेजेसहरू छ, इमेजेस होइन। ल कन्ट्रोल ए कन्ट्रोल सी, अब इमेजेसहरू ल्याएर त्यो हेलो भन्ने भित्र ल्याएर राखिदिन्छु है। हेलो हो इमेजेस, कन्ट्रोल भी, ठिक छ। अब मलाई केही लोगोहरू नि चाहियो, लोगो नि इमेजेसभित्र हुन्छ। ल यहाँनिर लोगो here भनेर आएको छु, कन्ट्रोल सी गरेँ हो यत्तिकै। अब म के गर्छु, पहिला आफूलाई बनाउने कि के के चाहिन्छ भनेर, ठिक छ, यो लोगो here भनेर भनेछ। अहिले हामीलाई चाहिने भनेको यति हो फर्स्टमा। अहिले हामीले केही पनि क्रिएट गरेको छैन, फाइल नयाँ केही पनि बनाएको छैन होइन। अब म के गर्छु, डाइरेक्ट हाम्रो बुटस्ट्र्यापमा रन गर्नको लागि के मान्छु, ड्रिमवेभर, जुनसुकै टेक्स्ट एडिटर लिए नि हुन्छ होइन, तर बुटस्ट्र्यापको लागि चाहिँ ड्रिमवेभर राम्रो प्लेटफर्म हो है। फाइलमा जाउँ, न्यू गरेँ हो। यति गरेपछि एचटिएमएल हो फर्स्टमा, थाहा छँदैछ, क्रिएट गरेँ। तर क्रिएट गर्नुभन्दा अगाडि यहाँ बुटस्ट्र्यापमा क्लिक नगर्ने, अहिले चाहिँ तिमीलाई मैले एकदम स्क्रचदेखि सिकाउँदैछु है त। ननमा क्लिक गरेँ, क्रिएट गरेँ, HTML5 हुनु पऱ्यो, आवश्यक छ है यो चाहिँ, क्रिएट गरेँ, ठिक छ। ल हेरौँ यसपछि के आउँछ, एकदम टोटल्ली ब्ल्याङ्क आउँछ है। यहाँनिर म के गर्छु भन्दा त्यो अघिको छ नि, हेरौँ त, बुटस्ट्र्यापको गेटिङ स्टार्टेडभित्र बेसिक टेम्प्लेट भन्ने हुन्छ, हेर ऊ माथिदेखि छ आइरहेछ, यहाँ बेसिक टेम्प्लेट भन्ने हुन्छ हेर है तल। यसलाई खप्पै कपी गर यहाँदेखि है, कपी गर यहाँसम्म, कन्ट्रोल सी हो। अब यहाँ गएर पेस्ट गरिदियो, कन्ट्रोल भी। यसले यो आफै लिन्छ, अब सिएसएस छ नि यो सबै आफै लिन्छ। सेभ गरेँ, कहाँभित्र लगेर राख्नुपर्छ भनिरहनुपर्छ मैले भाइ, कहाँनिर लगेर राख्ने, त्यो हेल्लोभित्र लगेर राख्ने होइन। ल हेल्लोभित्र हो, यहीँ हो। ल फर्स्टमा index.html, हाम्रो इन्डेक्स भनेर छँदैछ .html। हेर त हाम्रो कुन कुन आयो, बुटस्ट्र्याप मिनिफाइड भर्जन यो आयो, सबै आयो। ल हेर, अब यसपछि के गर्ने भन्दा यसलाई रन गरेर हेरौँ न हाम्रो काम भएको छ कि छैन। सेभ गरेँ, F12 गरेँ, डाइरेक्ट रन हुने भयो होइन। हेलो वर्ल्ड आयो, it means हाम्रो चाहिँ सबै ठिकठाक छ होइन। अब हाम्रो यहाँनिर चाहिँ के गर्नु पर्यो, यसलाई फालिदिउँ हो। अब नयाँ सिएसएस बनाउनु पऱ्यो परेन, कन्ट्रोल एन सिएसएस हो, ल कन्ट्रोल ए डिलिट गरिदिएँ, कन्ट्रोल सेभ गरेँ। सेभ गरेपछि कहाँनिर सिएसएस भित्र लगेर राख्ने हो, यो कस्टम स्टाइल भनेर लगेर राखेँ, ठिक छ। अब यो कस्टम स्टाइललाई नि के गर्नु पर्यो, यहाँ ल्याउनु पर्यो हो। राइट क्लिक गरौँ, अट्याच स्टाइल सिट, ब्राउज गरेँ, सिएसएस भित्र कस्टम स्टाइल सिट हो, ओके ओके, लिङ्क भयो आयो। अब हेरौँ, यसलाई क्लोज गरिदिएँ, फाइल सेभ। कस्टम स्टाइल सिटमा मेन ऱ्यापर चाहियो भनेको थिएँ मैले, यसलाई आइडी बनाएँ मेन WRAPPER wrapper भनेर बनाएँ, ठिक छ। यसको हाइट अटो राखेँ पहिला, अहिले कन्टेन्ट जति आउँछ त्यति हो। मार्जिन के राखेँ, तलमाथि 0, लेफ्ट राइट अटो।
बिचमा ल्याउनको लागि, ठिक छ, बुझिन्छ होइन? म्याक्स विथ 19 20भित्र बस, त्योभन्दा बाहिर नजाऊ भनेको। विथ 100% बनाऊ, ठिक छ। ब्राउजर जति छ त्यसको सबैमा आइज भनेर भनेको, ठिक छ। यहाँसम्म बुझिन्छ है? ल सेभ अल गरेँ। यसपछि के गरौँ भन्दा सोर्स कोडमा गएर त्यसलाई रन गरौँ, तानौँ। ए डिभ, अझ मैले के गरेँ, मेन ऱ्याप होइन, ऱ्याप भयो, मेन ऱ्याप भन्ने होइन त हाम्रो यो मेन ऱ्यापर भन्ने रहेछ होइन, WRAPP main wrapper भन्ने होइन। यो भित्र अब बाँकी सबै यो भित्र जान्छ कि अब हो, आउनुहोस् ल सबै यो भित्र जान्छ। अब हेरौँ, मैले अस्ति नै कन्टेनरको कुरा गरेको थिएँ। डिभ क्लास कन्टेनर। अब यो के हो, के कन्टेनर भन्दा बनाउनुभन्दा अगाडि पहिला हामीले के बनाउनु लागेको त्यो कुरा याद गरौँ। यो त बिचमा आइहाल्यो, यसको अहिले आएको छ कि छैन चेक गरौँ है त। हाइटलाई मैले राखेँ 500 पिक्सल भनेर राखेँ हो। ब्याकग्राउन्ड चेक मात्र गर्नुलाई आएको छ कि छैन भनेर। ब्याकग्राउन्ड कलर ल अहिले रेड मात्र दिएँ है, यत्तिकै सेभ, ठिक छ। File save all. अब हाम्रो यहाँनिर के हुनु पर्यो, आयो, ठिक छ। अब सानो स्क्रिन सानो गरेँ, बिचमा आएको छ, सबै ठिकठाक छैन, रिसेट गरेँ हो। अब हाम्रो सबै आएको छ भने के गर्नु पर्यो, यसलाई पनि अघिको जस्तै पहिला जस्तै कन्ट्रोल जेड कन्ट्रोल जेड गरिदिन्छु है, भयो। ल अब हाम्रो रिक्वायरमेन्ट के हो भन्दा माथिको पार्ट बनाउने हो कि। माथिको के बनाउनु लागेको भन्दा अहिले हामी एउटा ब्यानर बनाउँछौँ, त्यसमा लोगो फिट गर्छौँ है। अब अरूभन्दा नि सानो एउटा रिबन बनाउँछौँ है त। ल यहाँ मैले के गरेँ भन्दा टप रिबन भनेर बनाएँ है। ल हाइट एकछिनको लागि राख्यौँ 50 पिक्सल भनेर राखौँ। ब्याकग्राउन्ड कलर ल यहीँ दिनु मिल्छ, कलर पिकर होइन। ल एकछिनको लागि ल यो युज गर्ने है, ठिक छ। टप रिबन कन्ट्रोल सेभ। अब हेर्नु मेन ऱ्यापरले सबैलाई ऱ्याप गरेको है यो, अरू के पनि होइन। डिभ आइडी यहाँ हेरौँ टप रिबन, ठिक छ। अब यो भित्र बल्ल त्यसलाई लिएर आउने, डिभ क्लास कन्टेनरलाई लिएर आउने। कन्टेनर फ्लुड हुनु पर्यो, अब फुल स्क्रिन जान्छ भनेर है। कन्टेनर मात्र गरेको के हुन्थ्यो, लेफ्ट राइटमा 15 15 पिक्सल मार्जिन लिन्थ्यो होइन, प्याडिङ लिन्थ्यो। अब हेरौँ यहाँनिर ल कन्टेनर भयो, कन्टेनरभित्र अब फेरि के हुनु पर्यो, डिभ क्लास रो हुनु पर्यो कि एउटा पनि खाली नजाओस्। अब हेर यहाँनिर रो भइसकेपछि यहाँनिर के हुन्छ, डिभ क्लास कोल लार्ज स्क्रिनमा। ल यहाँनिर म के गर्छु, एउटा दुईटा तिनवटा बनाउँछु भनेपछि चारवटा है। लार्ज स्क्रिनमा चारवटा कोलम आइज, कोल एमडी पनि चारवटामा आइज, कोल स्मलमा पनि स्मलमा चाहिँ ल चारवटा आइज, अनि कोल एक्स्ट्रा स्मल मोबाइल स्क्रिनमा चाहिँ पुरै आइज भनेर भनेको। बुझ्छ यहाँसम्म? अब मैले सबैलाई चारवटा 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 12वटा गर्नु परेन, ए भयो 12 भयो। अब यहाँ हेर त मैले यहाँनिर राख्छु। अब रोको यो रिबनको त ब्याकग्राउन्ड कलर सबै मिलाएको छ नि, तर यहाँभित्र कन्टेन्ट के हुनु पर्यो भन्दा अब हेर यहाँनिर है, पहिला चेक गरी हेरौँ, फाइल सेभ अल, यहाँ चेक गरी हेरौँ, आयो एउटा रिबन जस्तो माथि देख्यौ। अब यसको त हाइट अलिक ठुलो भयो नि, अब मैले यसलाई सानो गर्छु है, हाइट अलिकति कहाँदेखि सानो गरौँ, यो टप रिबन हो, हाइट सानो गर्छु है 50 पिक्सल। अब मैले यसलाई 30 पिक्सलमा राखिदिएँ त, सरी 30 पिक्सल हो। ल फाइल सेभ अल, ल यहाँ चेक गरौँ, आयो। अब यहाँ मलाई यस एउटा दुईवटा तिनवटा चाहिएको छ। ल हेर अब के चाहिएको छ भन्दा यहाँनिर मलाई मेलको चाहिएको छ। इन मेलमा क्लिक गर्ने बित्तिकै पछि उसमा जाने बनाउँछु है त। ए ट्याब हाइपर रेफरेन्स हो, अहिले मैले ह्यासमै राखेँ हो, info@test.com.np भनेर राखेँ, ठिक छ। बुझ्यो यहाँसम्म? अब त्यहाँ आएको छ कि छैन हेरौँ, ऊ आयो, आयो नि। तर यो चाहिँ कुन टेक्स्टमा आयो, अहिले ब्लू कलरको टेक्स्टमा छ। अब यसलाई मिलाउनु पऱ्यो नि, के गर्ने भन्दा टप रिबनको एलाई चाहिँ टेक्स्ट डेकोरेसन नन गरिदिने, टप रिबनको ए हो। अब यसलाई टप रिबनको ए को टेक्स्ट डेकोरेसन नन गरिदिउँ है त। ल के आउँछ, फाइल सेभ अल। अहिले हाम्रो के आयो, केही पनि आएन। भनेपछि यहाँको कलर चेन्ज गर्नु पर्दो रहेछ है। एकछिन है, कलर अब व्हाइट भनेर राखिदिएँ है। फाइल सेभ अल, व्हाइट आयो। अब टेक्स्ट डेकोरेसन, अब त्यसमा होभर हुँदा चाहिँ त्यो अन्डरलाइन आउनु भएन, हेर है हटाउँदैछु होभर। यसैलाई control C and control V। अब यहाँनिर के राख्नु पर्यो, होभर भनेर राख्नु पर्यो कि, अनि कलर होइन। अब टेक्स्ट डेकोरेसन नन भनेर राखौँ, बुझ्यौ? अब त्यहाँनिर होभर हुँदा के हुन्छ, त्यो चाहिँ अब आएन नि अन्डरलाइन, बुझ्यौ? अब यसलाई अलिकति माथि प्याडिङ मिलाउनु पर्यो हो। के को प्याडिङ मिलाउने त भन्दा त्यो त रिबनको प्याडिङ मिलाउनु पर्यो नि, त्यो त माथि गएर टाँसियो। प्याडिङ चारैतिर ल 5 पिक्सल भनेर राखिदिएँ हो। अब लिन्छ कि लिँदैन हेरौँ है। प्याडिङ लियो ठ्याक्क। यो त ओभर सेतो देखियो नि, अलिकति सिल्भर कलरको चाहियो भनेपछि म के गर्छु, व्हाइट होइन, अब यहाँ कलर गरेँ, कलर पिक गरेँ। अब मलाई यस्तो यस्तो कलरको चाहियो ल। अब यसले आँखा खाँदैन, फाइल सेभ अल, ठिक छ। ल हेर त ठिक्क छ, इन्फो एट यति। अब मलाई आइकन हाल्नु परेछ कि, फाफा आइकन हाल्नु परेछ भने म के गर्छु, हेर फन्ट असम, फन्ट यो हाल्नु है, म्याक्सिडियन। ल यहाँनिर एउटा भेट्यो हो। यही फन्टलाई के गरिदिएँ मैले, कपी गरिदिएँ अहिले। अब यहाँनिर ल्याएर कोड छ नि, यहाँनिर ल्याएर पेस्ट गरिदिन्छु है त, यसको तल है, कन्ट्रोल डी गरेँ, यसको तल ल्याएर पेस्ट गरिदिएँ, बुझ्यो यहाँसम्म? ए अब यसले के गर्छ, इन्टरनेट भेटेको बेला मात्र काम गर्छ, बुझ्यौ? अरू बेला काम गर्दैन। ल सेभ गरेँ। अब मलाई यहाँनिर आइकन राख्नु छ, त्यो फन्ट असमको आइकन, जस्तै मेलको आइकन राख्नु छ होइन। अब हेर है त, यहाँनिर म के गर्छु, फा मेल आइकन भनेर राखेँ, ठिक छ। अब हेर त यहाँ एन्भलप भनेर रहेछ, फा एन्भलप भनेर रहेछ, यसरी हेर्ने। अनि फा एन्भलप छ। अब यसलाई खप्पै यसरी कपी गर्ने, कन्ट्रोल सी गर्ने, कन्ट्रोल यहाँनिर कन्ट्रोल भी गरिदिने, फा एन्भलप एरिया हिर। ल अब फाइलमा जाउँ, सेभ अल गरौँ। अब त्यहाँ गएर रिफ्रेस भएको थियो, आयो, देखियो यहाँनिर एन्भलप पनि आयो। अब यहाँ के गर्ने भनेर एउटा टाँसियो नि त, त्यो एउटा स्पेस हाल्ने भने ठिक्क त्यहाँनिर मिल्छ, सेभ अल, ठिक छ। यहाँसम्म बुझिरहेको छ होइन त तिमीहरूले? ल आइसक्यो। अब हामीलाई बिचमा चाहिएछ। अब एकछिनको लागि मलाई बिचमा के चाहिएछ भन्दा लोकेसन चाहिएछ, ठिक छ। अब लोकेसन निकाल्छु है त। अब यसैलाई फेरि के गरेँ, कन्ट्रोल सी गरेँ, यसलाई कन्ट्रोल भी गरेँ। अब मलाई भन, लोकेसनको लागि त चाहिँदैन नि त हामीलाई, एङ्कर त चाहिँदैन नि हो। कि त यहाँनिर क्लिक गरेपछि गुगलमा जाने बनाउने हो भने गुगल म्यापमा जाने भने पनि बनाउन मिल्छ, तर हामीले अब बनाउँदैनौँ। के गर्छौँ भन्दा यहाँ फा म्याप मार्कर भन्ने हुन्छ, देखियो। अब यहाँ के गर्छु, ल एकछिनको लागि हाम्रो लोकेसन काठमाडौँ नेपाल भनेर राखेँ, ठिक छ। अब सेभ अल, अब हेरौँ गएर काठमाडौँ नेपाल आयो, तर मलाई लाग्छ यो बिचमा आएको छैन। अघि अर्को यहाँ आउँदैन, यो बिचमा आउँदैन। के गर्ने त्यसको लागि ट्रिक, सिएसएस बुटस्ट्र्यापको सिएसएस युज गरेँ नि, यहाँनिर हो, यो यहाँनिर हो यसको मेन ऱ्यापर। यहाँ के गर्छु, टेक्स्ट ड्यास सेन्टर भनेर एउटा क्लास थपिदिन्छु। अब हेर त कहाँ आयो, सेन्टरमा आयो, बुझ्यो। अब यहाँनिर जाउँ, यतातिर के राखौँ भन्दा कन्ट्याक्ट नम्बर राखौँ न होइन। ल अगेन फेरि यसलाई कपी गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी हो। अब यहाँनिर म के गर्छु भन्दा हेर यो नेस्टेड मिल्नु पऱ्यो नि, कुनभित्र कुन कुनभित्र कुन देखेछ, यो ट्याक्क ट्याक्क मिल्नु पऱ्यो। अब म्याप मार्कर होइन, यहाँनिर फा फोन भन्ने होला, फोन एरिया।
फोन नम्बर राखिदिउँ 9813 1 2 3 4 5 6 7 8 9 10वटा राख्ने होइन। ल टेस्ट गरेको कसको कसको होइन। ल एनिवे एउटा यहाँनिर प्रब्लम आयो, के हो प्रब्लम? एक्स्ट्रा डिभ आएछ होइन त। Control Z Z Z Z Z Z, main ऱ्यापरको main wrapper, डिपको deep, यसको यो कन्टेनर फ्लुइडको यसको रो, ठिक छ। ल सेभ हो गयो। हामीलाई यहाँ चाहिने यसको हो नि होइन। कन्ट्रोल भी। अब यहाँनिर म्याप मार्कर होइन, यहाँनिर PHONE phone, ल काठमाडौँ नेपाल भयो। अब यहाँनिर फोन नम्बर राखौँ 1 2 3 4 5 6 7 8 9 10। ल फाइल सेभल गरेँ। यहाँ रातो आउनु हुँदैन है सकेसम्म। यहाँनिर के भनेछ भन्दा डिपलाई यहीँ क्लोज गर भनेछ, यो डिप यहाँ पनि क्लोज, यो भित्र ल्याएको छ नि, यहाँनिर यो डिप यहाँ हो, यो डिप फालिदिने हो। ल अब सेभ गरेँ, ऊ हट्यो। ल अब हेरौँ त फाइल सेभ गरिसकेपछि त्यो एक्स्ट्रा डिप आएको थियो, ऊ आयो। अब यो त राइट साइडतिर आउनु पऱ्यो नि, यो कन्ट्याक्ट नम्बर यो त राइट साइडतिर आउनु पऱ्यो। अब म के गर्छु भन्दा जस्ट यहाँ के गर्नु भन्यो टेक्स्ट राइट। यो तिमीहरूले युज गरेको छ कि छैन मलाई थाहा भएन है, तर तिमीहरूले यो युज गर्नुपर्छ टेक्स्ट राइट। ल फाइन भयो। अब हाम्रो लुक्स यस्तो आउनु पऱ्यो कि क्लिन हुनु पऱ्यो, डकुमेन्टेसन पनि जे पनि क्लिन हुनु पऱ्यो। अब यहाँ म के गर्छु, कन्ट्रोल ए गर्छु, यहाँनिर गएर के हुन्छ बुटस्ट्र्यापमा एप्लाई सोर्स फर्मेटिङ भन्ने हुन्छ, यहाँ क्लिक गरौँ, ऊ ठ्याक्क मिलाइदिन्छ कि, बुझ्यो? कुनभित्र कुन, यो भित्र यो, यो यहाँबाट सुरु भएर यहाँ, यहाँबाट सुरु भएर यहाँ मिलाइदियो। अब यहाँनिर आएर टप रिबन सकियो, टप रिबन काम छोडिदियो, सक्यो, the end भयो त टप रिबनको। अब अर्को यहाँ पछि के आउँछ भन्दा यहाँनिर हाम्रो सानो लोगो आउँछ, यहाँनिर टाइटल आउँछ ब्यानरको यस्तो खालको हो आउने बनाम है कस्तो हुन्छ। एउटा यहाँ लोगो राखौँ, एउटा यहाँ ब्यानर राखौँ। अब हेरौँ के गर्ने हो भन्दा टप रिबन त सकियो, यहाँबाट टप रिबन सकियो, यहाँनिर फेरि डिप क्लास, क्लास भन्दा नि आइडी युज गरेको छौँ है हामी त्यहाँनिर मेन ऱ्यापरलाई आइडी। अब यहाँनिर BANNER banner भनेर राखेँ, ठिक छ। ल ब्यानर, अब यहाँ कस्टम स्टाइलमा जाउँ हो, आइडी BANNER banner हो, ब्याकग्राउन्ड नन हुन्छ, याद गरौँ, अलि मतलब नगर। भनेपछि ब्यानरभित्र पनि अब हाम्रो के राख्ने, लोगो भन्ने एउटा हुन्छ हो। अब फेरि अर्को के हुन्छ भन्दा ब्यानर BANNER banner title भन्ने हुन्छ है। यो ब्यानरभित्र ब्यानरको लोगो BANN ल लोगो ब्यानर टाइटल है। यति हाम्रो के हुने भयो, आइडीहरू हुनुभयो। अब मिलाउँ न है, यहाँनिर भित्र गइसकेपछि डिप हो क्लास कन्टेनर के हो हाम्रो फ्लुइड हो, बुझ्छ होइन त्यहाँसम्म। ल डिप क्लास रो यहाँसम्म ठिकठाक छ। अब यहाँनिर अब मैले एउटा के जादु गर्छु भन्दा डिप क्लास, याद गरौँ है, क्लास भन्दा नि यहाँनिर हामीले आइडी नै बनाएको थियौँ, आइडी जेड यसो गरौँ, त्यहाँनिर त्यसलाई आइडी क्लास बनाऊ, ए आइडी बनाउनु भन्दा नि यहाँ क्लास बनाऊ है, अहिले सजिलो हुन्छ यहाँनिर है त। किन यस्तो भन्दा यसको भित्र यो नेस्टेड हो नि दुईवटा, यो ब्यानरभित्र यो होल ऱ्यापरको नाम ब्यानर हो, यो भित्र एउटा लोगो एउटा टाइटल हुन्छ क्या, त्यही भएर मैले यसलाई क्लास बनाएको है त, नेस्टेडमा राखेको है। ल हेरौँ यहाँनिर डिप क्लास कोल एलजीमा लार्जमा तिनवटामा आऊ, कोल मिडियममा पनि तिनवटा आऊ, कोल स्मलमा पनि तिनवटा आऊ, कोल एक्स्ट्रा स्मलमा चाहिँ 12वटामा आऊ। कुरा बुझिन्छ? यसैलाई मैले सेभ गरेँ। अब यसैलाई मैले फेरि कपी गरेँ हो। अब कतिवटा बाँकी भयो हामीसँग? 9वटा, 9वटा, 9वटा हो, बुझिन्छ? अब यहाँनिर बल्ल यहाँनिर के आउँछ हाम्रो लोगो आउँछ, डिभ क्लास लोगो हो आयो।
बुझ्यो भाइ? अब यहाँनिर बल्ल इमेज ल्याएर राखौँ। ल इमेजेस कहाँ छ? इमेजेसभित्र लोगो भन्ने होला नि, यो लोगो here भन्ने होला नि, आयो। अब यहाँनिर लास्टमा के हुनु पर्यो? यसको क्लास नेम इमेज रेस्पोन्सिभ भनेर हुनु पर्यो। खै त फाइलै आएन नि त त्यसको। क्लास इमेज होइन, आइएमजी इमेज रेस्पोन्सिभ भन्ने क्लास आयो। ल फाइल सेभ अल गरौँ, त्यहाँनिर जाउँ है हेर्न। आयो हाम्रो लोगो। अब यसको प्याडिङ त मिलेको छैन नि, माथिबाट प्याडिङ मिलेन। अब हाम्रो यहाँनिर केमा प्याडिङ दिने हो त? यो ब्यानरमा गएर प्याडिङ दिने हो कि, यो ब्यानर हो नि त। प्याडिङ चारैतिर प्याडिङ दिनु छ, मलाई 10 पिक्सल भनेर दिएँ। अब चारैतिर प्याडिङ आउँछ, 10 पिक्सल छोडिन्छ। छोड्यो। यहाँनिर टाइटल आयो। ल एकछिनको हामीले यहीँबाट निकालौँ है, टाइटल ब्यानर भनेर राखेँ। सिट, त्यहाँनिर के भयो? ब्यानर भन्ने ठाउँमा एब्नर भएछ। कुनै पनि हाल्नु, कुनै पनि कम्पनीको हो है एकछिनलाई। ल एप्पल भनेर राखौँ। ल एकछिनको लागि यसैलाई युज गरिदिउँ है त। ए टाइम एडिसन, यो फोटोसपबाट डिजाइन गरेर राख्ने हो तिमीहरूले है त। यत्तिकै मैले अहिले के गरेको टेस्टिङको लागि मात्र यो फोटोसपबाट मजाले डिजाइन गरेर राख्ने। यो टेक्स्ट किन नराख्ने भन्दा यसमा टेक्स्ट राखे पनि हुन्थ्यो, हामीले जस्तो यहाँबाट रिटर्न गरेर के राख्दाखेरि के हुन्थ्यो भन्दा कहिलेकाहीँ टेक्स्ट लोड हुन समय लाग्छ अथवा इमेज लोड हुन नै समय लाग्छ, तर कहिलेकाहीँ टेक्स्टले चाहिँ भनेको जस्तो इफेक्ट नलिन सक्छ, त्यही भएर बेटर हुन्छ इमेज युज गर्ने। टाइटलमा है राइट क्लिक गरेँ, सेभ गरेँ है त। कहाँ ल्याएर सेभ गरौँ? सेम आफ्नो लोकेसन के थियो त्योभन्दा बाहिर जानु भएन नि त होइन। हेलोभित्र के थियो? इमेजेसभित्र यहाँनिर के गरेँ? टाइटल अन्डरस्कोर BANNER banner भनेर राखेँ हो। आयो यहाँसम्म। अब यहाँनिर नि के युज गरिदिने? त्यही टाइटललाई ब्यानर युज गरिदिने होइन। लोगो भइहाल्यो। अब यहाँनिर जाउँ, यो भित्र होइन त। ल डिभ के थियो? क्लास ब्यानर हो कि title banner? BANNER banner, banner title भन्ने रहेछ है। ल भयो। अब यहाँभित्र नि इमेज आइएमजी इमेजेस भित्र टाइटल ब्यानर। अब यहाँनिर के हुनु पर्यो? Image responsive class IMG file save check गर्नु आयो। बुझिरहेको छ है यहाँसम्म। अब यो त अलि ठुलो भयो, यो काट्ने चाहिँ जिम्मा तिमीहरूको। तर अब मैले के गर्छु भन्दा यो इमेजको हाइट चाहिँ सानो बनाउँछु। हाइट सानो बनाउँदाखेरि के हुन्छ भन्दा यसको रेसियोमा इफेक्ट पर्छ। यसलाई सानो बनाऊ, साँच्चीकै सानो बनाऊँ है त। ल हेरौँ के यत्तिकै ठिक छ, सानो बनाऊँ है। सानो बनाउँदाखेरि यहाँबाट हाइट दिउँ है एकचोटि, हाइट 200 भनेर राखेँ है त। डाइरेक्ट काटेको है भएन, हामीले इमेज रेस्पोन्सिभमा युज गर्नु पर्थ्यो कि त यसरी आउनु पर्यो। फाइल सेभल कहाँ गयो? इमेज रेस्पोन्सिभ युज गरेछ हो, ठिक छ त। इमेज हाइट विथ 100% अटो लिइरहेछ है त्यसको हाइट एकचोटि 20 हालेर हेरौँ न है। फाइल सेभल लिइरहेछ है लिनु चाहिँ। ल एनिवे 150 हालिदिन्छु है। सेभ 150 हुँदा पनि योसँग मिलेर आएको छैन होइन। त्यही भएर यही अनुसार चाहिँ तिमीले के गर्नु पर्यो? काट्नु पर्यो कि यसलाई है त। अहिले म यसमा काट्ने छाट्ने गरिनँ है, हुन्छ। अब म के गर्छु भन्दा डाइरेक्ट अब यसैलाई मैले ठुलो बनाइदिन्छु, यो सबैलाई फालेर त्यो अहिलेको क्लास नै राखेँ, क्लास आइएमजी रेस्पोन्सिभै राखेँ है। फाइल सेभ ओके ठिक छ। अब यहाँसम्म ल्याउनको लागि यसलाई बिचमा राख्नको लागि के गर्नु पर्ला तिमीहरू आफै बुझ है त्यहाँनिर है त। कि त यस्तो गराउन नि मिल्छ, अहिले मैले के गरेँ भन्दा अब यहाँ चाहिँ 5 5 5 या कतिवटा 7 7 7 होइन त, 12वटा ग्रिडको हुन्छ नि त होइन। सेभ गरेँ कि त यसरी गर्नु पर्यो, खुलाएन नि। अब यो त यतै बस्छ, यसलाई अलिक तल सार्नको लागि के गर्छु मैले अब यो लोगोको नि प्याडिङ हालिदिन्छु होइन। लोगोको प्याडिङ टप हो, टप 20 20 पिक्सल भनेर गरिदिएँ है। फाइल सेभ चेक गरौँ, अलिकति तल आयो, देख्यो होइन। यसरी काम सकियो। अब हामीलाई यहाँनिर नेभिगेसन चाहिएको छ, यहाँदेखि यहाँसम्म नेभिगेसन चाहियो है। अब म नेभिगेसनको लागि म के गर्छु भन्दा हेर त, यो हाम्रो नेभिगेसन कहाँनिर हुन्छ भन्दा हेर है, म ध्यान दिएर हेर, कम्पोनेन्टभित्र यहाँनिर हेर्ने, तल तल जाने, त्यहाँनिर नेभिगेसन भन्ने हुन्छ अथवा सिम्पल नेभिगेसन हुन्छ, अरू के पनि छैन त्यहाँनिर। ल है देख्यो, यसलाई न्याप बारमा क्लिक गरे नि हुन्छ है। यहाँनिर न्याप बारमा डिफल्ट न्याप बार होइन, यहाँनिर हेर है, यो नेभिगेसन हो, देख्यो। अब यसैलाई के गर्ने भन्दा यो न्यापलाई खपै कपी गर्ने हो पहिला, यहाँ छ न्याप टु न्यापसम्म है, कन्ट्रोल सी, ठिक छ। अब हेर त मैले यहाँनिर के गर्छु भन्दा एउटा जादु गर्छु। यो पछि हामीलाई चाहियो नि त नेभिगेसन होइन, डिभ आइडी मेन्यु भनेर हाम्रो राखेको, यो हामीले राखेको, बुझ्यौ, अरू राखेको होइन। तर यहाँनिर म लिएर आएर के गर्छु, ट्याब थिचेर पेस्ट गरिदिएँ त्यो अहिलेको फाइल सेभ अल। ल आयो, देख्यो सर, यो त यो सेतो सेतो कलर भयो नि, अब यसलाई कालो बनाउनु कस्तो होला। डिफल्ट छ न्याप बार यहाँनिर छ, यसलाई न्याप बार इन्भर्स भनेर राखेँ हो। फाइल जाउँ, सेभ अल गरेँ, हट्यो, बुझ्छ नि। अब मलाई के के चाहिन्छ के के चाहिँदैन त्यो हटाए भयो नि, सक्छ नि होइन। हेर है, अब मोबाइल भ्यूमा कस्तो, राइट क्लिक इन्सपेक्ट, मोबाइल भ्यूमा कस्तो देख्छ, ठिक छ। ऊ हेर त, ल हेर, होइन ड्रप डाउन पनि आइरहेछ, बुझ्यौ नि, सबै आइरहेछ। अब यो छोड, यो यहाँभित्र किन आएन भन्छौ भने यहाँनिर जुन जुन चाहियो न त्यो नदेखाउने पछि होइन, यो तल निस्केछ नि, यसलाई नि मेन्टेन गर्न मिल्छ है। अहिले यो छोडिदेऊ। अब यसलाई मैले सानोमा नदेखाउनुको लागि के गर्छु भन्दा हेर त, टप रिबन हो, यहाँनिर एउटा क्लास थपिदिन्छु, क्लास के हो, हिडन, तिमी सानोमा लुक है त, नआऊ सानोमा, हामीलाई किन चाहियो डिटेल सिटेल, कन्ट्याक्टका पेजमा गएर हेर्छ डाइरेक्ट। अब हेर त, यहाँनिर गएर हेरौँ, फाइल सेभ अल, भयो। अब यहाँनिर इन्सपेक्ट गरेँ, यो हरायो माथि, देखिरहेको छौ त? छैन नि, सब ठिक छ होइन। अब मलाई के चाहियो भन्दा के हामीलाई यहाँनिर ब्यानर चाहियो, स्लाइडर चाहियो होइन, एकछिनको लागि मानौ है, स्लाइडर चाहियो। स्लाइडर भने बुझ्छौ? हेर यहाँनिर रेडियस आइरहेको छ, यहाँ रेडियस देखिरहेछ, यो हटाउनु पर्यो कसरी, यो त राम्रो देखिएन नि, यहाँ कर्नरमा हेर रेडियस देखिरहेछ। राइट क्लिक गरेँ, चेक गरेँ, इन्सपेक्ट इलिमेन्ट गरेर, यो इन्सपेक्ट इलिमेन्ट तिमीहरूले जान्नै पर्छ, जानेनौ भने तिमीहरूलाई गाह्रो पर्नेवाला छ है। ल मोबाइल भ्यू हटाएँ, यहाँनिर राइट क्लिक गरौँ, न्याप बार इन्भर्सको कि के को। अब यसमा मैले त यो एप्लिकेसनले दिएको चलाइरहेको छु, याद गरौँ है, एप्लिकेसनले दिएको चलाइरहेको छु। अब मैले चाहिँ के चलाउँछु, यो लोकल होस्टले दिएको चलाउँछु हेर है। अब मैले आफ्नो यताबाट खोल्छु, प्रोजेक्टबाट खोल्छु, यो हो नि त, भयो। यहाँसम्म यहाँ जाने, अब यो चेक गर्ने, navbar header, navbar inverse, हेर कतै बोर्डर रेडियस देखेछ, ऊ देखेछ, ऊ हट्यो, क्लिक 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 गर्दाखेरि यहाँ हट्यो आउने गरिरहेछ। भनेपछि यो स्क्रिनमा चाहिँ न्यापबार रेडियसको यो हटाउनु पर्दो रहेछ भन्ने होला होइन। यसलाई खप्पै कपी गरौँ, ए कपी भयो, राइट क्लिक गरौँ, कपी गरेँ। अब नयाँ एउटा सिएसएस गर्न कन्ट्रोल एन हो क्रिएट गरेँ, कन्ट्रोल ए यसलाई डिलिट गरेँ, कन्ट्रोल सेभ गरेँ।
यसलाई म के गर्छु, स्टाइल मिडिया भनेर राखेँ है। यो त मिडिया स्क्रिनको लागि कन्ट्रोल भी गरेँ यहाँनिर। अब हेर त यो स्क्रिनमा आउँदाखेरि न्यापबार बोर्डर रेडियस भनेको जिरोमा आऊ भनेको, जिरो राखिसकेपछि पिक्सल राख्नु पर्दैन, जिरो राख भनेको। तर के गर्दा जहाँसुकै जे डिफाइन गरे नि इम्पोर्टेन्ट राख्नु पर्यो। अझ जिरो, ल जिरै ठिक छ है यत्तिकै। अब एकछिन आउँछ कि आउँदैन हेरौँ है। सेभ गरेँ यहाँनिर, ल स्टाइल मिडिया आयो, सेभ गरेँ, स्टाइल मिडिया आयो। स्टाइल मिडियालाई यसरी डिफाइन गर्ने है जहिले नि, बुझ्यो? यहाँबाट यहाँसम्म आउँछ, यो यसको हो नि त है। ल यति भइसकेपछि ल इम्पोर्टेन्ट थप्नु पर्यो। किन इम्पोर्टेन्ट थप्नु पर्यो भन्दा न्यापबारको बोर्डर रेडियस देख्यो भने जहाँसुकै जे पट्टि भयो भने जिरो बनाइदिइहाल भनेर भनेको के रेडियस, बुझ्यौ? फाइल गरेँ, सेभ अल गरेँ। अब हेर त यहाँनिर मैले यहाँ त अघि जस्तो त अटो आउँथ्यो, तर यहाँ अब रिफ्रेस गर्नु पऱ्यो कि। अब हेर त त्यहाँनिर रेडियस हट्यो, देखिरहेको छौ है। अब मलाई यो सर्च र सबमिट चाहिएको छैन, यो सर्च र सबमिट चाहिएको छैन है। म यहाँ के गर्छु भन्दा सर्च र सबमिटमा यसलाई हटाइदिन्छु कि। यहाँनिर फर्म भन्ने हुन्छ, हेर यी फर्म हो, यसलाई खपै फालिदिन्छु। भयो, फाइलमा गएँ, सेभ अल गरेँ। अब हेर त यहाँनिर रिफ्रेस गरेँ, हट्यो। अब यहाँ लिङ्क ड्रप डाउन भन्ने होला, मैले एकछिन अब सबैको चेन्ज गर्छु है त। जस्तै यहाँनिर लिङ्क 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 छ, अब ड्रप डाउन लिङ्क लिङ्क, अब फर्स्टको लिङ्क हेरौँ, लिङ्क लिङ्क होइन। अब यहाँनिर मैले के चेन्ज गर्छु भन्दा जस्तै यहाँ मैले एसपिएनको बनाउँदैछु अरे है त वेबसाइट। लिङ्क यहाँनिर मैले होम भनेर राखेँ, अनि यहाँ अबाउट भनेर राखेँ, अबाउट यहाँ चाहिँ सर्भिसेज भनेर राखेँ। के छ अर्कोमा हेरौँ, ल सर्भिसेज भनेर राखेँ। यो सबै सर्भिसेज रे है त हो। अब यहाँनिर सेपरेटेड लिङ्क भन्दा ड्रप डाउन लिङ्क, यहाँ ड्रप डाउन भनेर लगइन भनेर राखेँ, लगइन भनेर राखेँ। अब यहाँनिर रेजिस्टर भनेर राखेँ हो, सेभ अल भनेर राखेँ, ठिक छ। यसको साइट बनाउन लागेको रहेछ, होम भन्ने हो, अबाउट सर्भिसेज हो, लगइनको पनि रहेछ, रजिस्टर गर्नुपर्ने आयो। यति लुक्स मलाई कम्तीमा देखिनु पऱ्यो कि। अब यहाँनिर मलाई इमेज चाहियो, स्लाइडर हुने भइरहने हो। यसको लागि म कहाँ जान्छु, यो कम्पोनेन्ट हामी कम्प्लिट गरिसक्यो, जाभा स्क्रिप्टभित्र हुन्छ यहाँनिर हेरौँ है त। जाभा स्क्रिप्टभित्र तल जाने, यहाँनिर कहाँनिर हुन्छ भन्दा त्यो स्लाइडर अझै तल जाने क्याराजोल भन्ने हुन्छ यहाँनिर, देख्यो क्याराजोल, यहाँ क्लिक गरौँ भयो। अब यसकै कपी पेस्ट गरिदिने, हेर त यहाँसम्म कपी। अब यहाँनिर फेरि स्लाइडर हाल्नु पर्यो। हाम्रो कहाँ थियो मेन्यु, यहाँसम्म मेन्यु टु मेन्यु हो, यहाँसम्म भयो। अब फेरि यहाँ के बनाउनु पर्यो, डिभ आइडी यहाँनिर स्लाइडर भनेर राखेँ है त। अहिले हाम्रो यहाँ काम लाग्छ है यो के गरेको भनेर। Control V, file save all, check गरौँ है, आयो। अब इमेज आएन नि त, अब इमेजको लागि के गर्नु पर्यो, हाल्नु पर्यो। अब इमेजलाई हाल्नको लागि के गर्ने, यहाँनिर सर्चमा गएर इमेजेस हो, इमेज ल मोना 1 राख्ने, सबैलाई यसरी कन्ट्रोल सी कन्ट्रोल भी। कतिवटा इमेज छ, दुईवटा मात्र हो, ल दुईवटा मात्र रहेछ। फाइल सेभ अल गरेँ, मोना 2 राखिदिएँ है त, सेभ अल। इमेज आयो दुईवटा, हेर त आयो नि। थप्नु पऱ्यो भने त्यहाँ पनि लिस्टिङ थप्दै जाने कि। जस्तै अब यता हेर है, मैले एउटा थप्छु है, यहाँभित्र यो, यो भित्र यो, यो भित्र यो, यहाँलाई कन्ट्रोल सी, यो हो नि त आइटम, आइटम थपेको, control C again and control V, Mona 3 भनेर राख्थेँ। 3 त हामीसँग पहिले छ नि त होइन। ल हेरौँ त, फाइल सेभ अल, अनि यहाँनिर तिनवटा आउनुपर्छ है, एउटा दुईवटा र तिनवटा आयो। तर यहाँ पनि त तिनवटा आयो नि, देख्यौ कि आफै सर्छ नि। अब यो चाहिँ कसले मिलाइदिन्छ? यो त मिलाउनु पर्यो नि। अब यहाँ हेर्ने केले लिइरहेछ त्यो ठाउँ, राइट क्लिक गरेँ, यहाँ चेक गरौँ, आइटमले लिइरहेछ कि क्यारोजल इनरले लिइरहेछ कि क्यारोजल इन्डिकेटर्स केले लिइरहेछ? यसले लिएछ भनेपछि माथिकोले लिइरहेछ, माथिको नेभिगेसनले लिइरहेछ है। हेर यो तलको स्पेस छ नि, माथिको नेभिगेसनले छ। अब यो माथिको नेभिगेसनमा क्लिक गरौँ, इन्सपेक्ट गरौँ। अब यति गरिसकेपछि ल हेर यहाँ हो। अब न्यापबार इन्भर्स,
त्यो अलिकति बढाउनु।
ए मार्जिन बटन भन्ने लिएर आएछ, ऊ देख्यो न्यापबारको मार्जिन बटम भन्ने लिइरहेछ, हेर है हो। अब यहाँ म के गर्छु, कस्टम सिएसएसमा गएर यहाँ के गर्छु, न्यापबार को के गर्छु, मार्जिन बटम हो, के गर्छु है 0 इम्पोर्टेन्ट गरिदिन्छु, जहाँसुकै जे भए पनि त्यो इम्पोर्टेन्ट भएर आइज भनेर भनेको है। अब हट्यो, हाम्रो ठिकठाक छ नि। अब सानोमा के आउँछ हेरौँ है, सानोमा नि मिलिरहेछ होइन त, मिलिरहेछ। अब यहाँनिर हेरौँ, यहाँ तल के आयो यस्तो, तल के आयो यस्तो, ए यो सानो त्यसको अरू टेक्स्टहरू पनि लेख्ने ठाउँ आयो होइन, यहाँनिर यसलाई फालिदिउँ, बुझ्यो? यसको लागि आएको नि त त्यो ठाउँ त। अल्टमा यो यहाँ टेक्स्ट आउँछ नि त, जे पाए त्यो इमेज भेटेन भने यहाँ टेक्स्ट आउँछ है, यो टेक्स्टहरू आउँछ त्यहाँ इमेज भेटेन भने। ल फाइलमा जाउँ, सेभ गरौँ, फेरि के गरौँ, रिफ्रेस गरौँ। त्यो हट्यो अहिलेको तलको यहाँको हट्यो नि, फाइन देखिरहेछ। अब यहाँ टेक्स्ट चाहियो नि, कसरी निकाल्ने यहाँ टेक्स्ट? क्यारोजल क्याप्सनमा हामीले केही पनि लेखेकै छैन है, क्यारोजल क्याप्सन लेख्यो है त। फाइल सेभ आयो, यहाँनिर आयो देख्यौ। अब यसलाई बिचमा ल्याउनु पर्ला, के गर्नु पर्ला अहिले हेरौँ है। जस्तै यो फर्स्ट स्लाइड स्लाइडर हो, सेकेन्ड स्लाइडर, थर्ड स्लाइडर, ठिक छ। फाइलमा जाउँ, सेभ गरौँ, आएछ फर्स्ट स्लाइडर, सेकेन्ड स्लाइडर र थर्ड स्लाइडर हो। अब यसलाई ठुलो गरौँ। के गरेछ भन्दा क्यारोजल क्याप्सनको स्लाइडर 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 युज गरेछ होइन, क्यारोजल क्याप्सन। अब यसलाई क्यारोजल क्याप्सनलाई माथि ल्याउनु नि छ र फन्ट पनि ठुलो गर्नु छ। अब म के गर्छु, यहीँनिर गएर कस्टममा गएर हेर है, जुन पायो त्यो नगर्ने, आइडी के थियो स्लाइडरको क्यारोजल स्लाइड क्याप्सन भन्ने हुन्छ, ऊ छ, यसको मात्रलाई यसले पिङ गर्छ कि अब अरूलाई इफेक्ट पार्दैन। के हो फन्ट साइज हो, फन्ट साइज एकछिनको लागि 32 पिक्सल भनेर राखिदिएँ है, चेक मात्र गर्नुलाई है त। फाइलमा जाउँ, सेभ गरेँ, चेक गरौँ, आयो, बुझ्यो नि। यति गरिसकेपछि फर्स्ट स्लाइडर त आयो। यसपछि म के गर्दैछु याद गर्ने त्यसपछि है, यति राख्दा के फरक पर्ला, 52 ठुलो आयो नि त, यसलाई माथि तान्छु है। अब हेरौँ, माथि तान्ने बेला यत्तिकै माथि तानेर हुँदैन, कुनै एउटा पोइन्ट हुन्छ त्यसलाई माथि तान्ने। राइट क्लिक गरेर यहाँ चेक गर्छु अब मैले इन्सपेक्टमा, इन्सपेक्ट एलिमेन्टमा है, यो हो क्यारोजल क्याप्सन हो। क्यारोजल क्याप्सन कहाँ छ? यहाँ हो क्यारोजल क्याप्सन। यहाँनिर मैले एउटा प्रोपर्टी के दिन्छु भन्दा
भित्र कालो
क्याप्सनलाई तान्नको लागि राइट छ हो। अब यहाँ यसलाई मैले टप दिन्छु है त एकचोटि, बटम यस्तो नगरेर
नर्मल।
बटमलाई हटाएँ हो, यहाँनिर मैले टप 50 पिक्सल भनेर दिएँ, चेक मात्र गरेको है। ऊ आयो माथिबाट आइरहेछ, भरे क्यारोजल क्याप्सनको टप दिनुपर्छ, बटमलाई हटाउनु पर्दो रहेछ भनेको होइन। ल हेरौँ, क्यारोजल क्याप्सनको टप 100 इम्पोर्टेन्ट गरेँ, के आउँछ हेरौँ है, चेक गरेको है, अरू केही पनि होइन। ऊ आयो बटम, यो बटममा आयो। अब बटमलाई के गर्नुपर्छ, 0 गरौँ है, BOTTOM बटमलाई 0 गरौँ, यसलाई नि इम्पोर्टेन्ट गरेको है त, अरू के पनि होइन।
File save. ल भएन, हाम्रो मिलेन है, यो टप मिलेन, बटन 0 लिइरहेको छ, बटनलाई बढाइदिउँ। अब लियो, देखियो। बटनलाई यहाँ माथि म ट्याक्क पार्छु है त। ल भनेपछि 230 राखौँ है, टप हटाइदिउँ, बटनलाई 230 राखौँ, पिक्सल पो त अझ। अब हाम्रो फाइन देखिया छ, क्लिक क्लिक क्लिक। अब एकछिन अटो पनि भयो, मैले कहीँ छोएको छैन, हामीलाई चाहिने यही हो कि हो। अब मलाई यो इमेजको साइजहरू यताउता मेन्टेन गरेर छ भने त त्यो स्लाइडरलाई घटाइदिए पुग्छ। अब हेर त स्लाइडरको हाइट, एउटा स्लाइडर राखौँ है त यहाँनिर होइन त, स्लाइडरको हाइट 350 पिक्सल भनेर राख्ने है त। फाइल सेभ, सबैको इमेजको पनि साइज त्यही राख्नुपर्छ है त, क्यारोजल क्याप्सनको भन्दा नि। यहाँनिर मेन आइडी के को छ, यो पछि यो स्लाइडर भयो, यो चाहिँ क्यारोजल जेनेरिक भन्ने छ होइन, क्लास क्यारोजल भन्ने छ। यसको त्यो मात्र राखेर हुँदैन, यसलाई जुनले ऱ्याप गरेछ नि त्यसको हेरौँ है, यो स्लाइडरलाई जुनले ऱ्याप गरेछ त्यो हेरौँ। Carousel caption, carousel inner, carousel यहाँ यो त भयो, यहाँ भएन। क्यारोजलको हाइट राखौँ, हाइट 200 पिक्सल भनेर राखौँ। क्यारोजल इक्जाम्पल स्लाइडर, ल क्यारोजल इनर भन्ने रहेछ है त्यहाँनिर, याद गरौँ, स्लाइडर होइन क्यारोजल इनर भन्ने हुन्छ यहाँनिर। ल यसलाई फालिदिएँ मैले अहिले, स्लाइडर हो, क्लास क्यारोजल इनर भन्ने हुन्छ, हाइट कति 350 पिक्सल भनेर राखिदिएँ है। सेभ, अब मिलेर आयो। अब 350 त अलि हाम्रो सानो भयो, 400 राखिदिउँ है, भयो। अब योलाई माथि तल माथि गर्नको लागि तपाईँहरूले जानिहाल्नु भएको छ होइन, सक्नुहुन्छ होइन। ल यति भइसकेपछि मैले आज क्लासलाई यहीँ ऱ्यापअप गर्छु हो, बुझ्नुभयो? ल भिडियो हेरिदिनु भएको धन्यवाद।